देखेको छत चाहिँ हाम्रो छैन नि त, यही होला छत भनेकै। साह्रै मजा आयो, साह्रै मजा आयो, गजब भयो, गजब। मिठो रहेछ यस्तो। गाइस म चाहिँ अब यसलाई ब्रेकफास्ट दिँदै गरेको, ल उठ। सो हेलो साथीहरू, नमस्ते अनि खाम्री म हजुरहरू सबैजनालाई फेरि पनि हजुरहरूलाई मेरो छोटो भिडियोमा स्वागत छ। छोटो त भन्दिनँ, आज फेरि भ्लग गर्दैछु होइन। आज चाहिँ मेरो विकली अफ हो, अनि त्यही भएर चाहिँ म रुममै थिएँ। अनि हाम्रो भाइ चाहिँ आज बिमारी छ नि त, बोल्दै बोल्दै जान्छु ल। अनि हाम्रो भाइ दिदी, हाम्रो दिदीको भाइ हो नि त यो चाहिँ आफ्नो चाहिँ। अनि हाम्रो मेरो चाहिँ फुपूको छोरा, त्यो चाहिँ बिमारी भएर चाहिँ यहाँ आएको छ। उहाँ चाहिँ यहाँ हुनुहुन्छ सरजी, उहाँ चाहिँ बिमारी भएर हामी चाहिँ फेरि इन्जेक्सन लाउनु जाँदैछौँ पर क्लिनिकमा। अनि त्यही भएर चाहिँ हामी दुईजना चाहिँ, म चाहिँ आज विकली अफ छिट्टो उठाएर म 10 बजी उठेको, 10 बजी होइन 9:30 उठेर हामी जाँदै गरेको। म चाहिँ बाहिर निस्केपछि चाहिँ मास्क लगाइहाल्नु पर्ने हुन्छ हो। अन्त हामी चाहिँ जाँदैछौँ। सिरियस भएर छ साथीहरू, अस्ति म बिमार भएको सेम भएको, तर
शंभू बाबा बेटा खुश रखे भोलेनाथ बाबा आपकी परेशानियां दूर करेगा बेटी। 10 रुपये बाबा जी को रोटी के लिए बेटी। बेटा
नहीं अभी हस्पिटल जा रहे हैं बेटा। अनि उहाँ चाहिँ बिमार हुनु भएर हात देखा त सिरियस केसमा छ साथीहरू होइन। अन्त मेरो चाहिँ यति अनुहार बिग्रेछ अहिले, तर पनि के गर्नु, अब भर्खर ट्रिटमेन्ट गर्दैछौँ। आज चाहिँ वेदर पनि एकदम सफा भएको अवस्था, तर भरे आउँछ होला, सेम टाइममा आइहाल्छ 12 बजीदेखि। आएन भने पनि पक्का हो कि 2 बजी, भरे 8 बजीदेखि चाहिँ पक्का हो आउँछ भन्ने कुरो। निदो। अनि यो चाहिँ त्यसको यो चाहिँ झोला चाहिँ अर्कै हो, किन चाहिँ अँधेरो पो देखिरहेको रहेछ। झोला चाहिँ अर्कै हो, यो भित्र चाहिँ सामानहरू चाहिँ अर्कै छ है साथीहरू। अब यसलाई लगेर गएको के कसो हुन्छ देखाउँदै जाने छ है त। हामी चाहिँ यहाँ आइपुगेर लगाइ पनि सक्यौँ होइन। लगाउनु चाहिँ लगायो, यति मैला साथीहरू, यति मैला हेर्न सक्नुहुनेछ। एउटा मतलब क्लिनिक, अब जस क्लिनिक बनायो भन्दैमा यति साह्रो मैला त गर्नु भएन होइन साथीहरू। यति साह्रो मैला, यहाँ हेर्नु, जता पायो त्यतै सिरिन्जहरू फालेको छ। सिरियसै छैन क्या डक्टरहरू पनि यहाँनिर। यहाँ देख्न सक्नु।
क्या बोले मैं मैडम, क्या बोल रहे हो?
हाँ नहीं नहीं कुछ नहीं,
कहीं को बोले तो एक एक बार ब्लॉक होता
नहीं नहीं ये अच्छे से नहीं जा रहा है क्या, वही पूछ रहे हैं मैं।
जा रहा जा रहा, बट फास्ट नहीं,
जा रहे हैं क्यों, लेट कर दीजिए, टाइम है हमारे पास।
लेट नहीं होता।
नहीं होता है,
Antibiotic minimum 10 minutes, 5 minutes antibiotic है ये।
okay ठीक।
एक गैस्ट्रिक इंजेक्शन है। क्या ड्रिप्स कुछ है नहीं ना?
जो फर्स्ट लगाया वो
सलाइन मेटल कुछ है नहीं है ना?
नहीं नहीं नहीं,
एंटीबायोटिक मिनिमम 20 मिनट्स स्लोली जाना, वो 20 मिनट्स हो रहा।
यिनीहरू पैसाको लागि मात्रै गरेको। सो गाइस हामी चाहिँ अहिले भने चाहिँ भइसकिसक्यो, भएर पनि हामी चाहिँ निस्क्यौँ। यहाँ चाहिँ अब पैसा पे गर्नुपर्ने हुन्छ। चप्पल लगाएँ, के चप्पल खोलेको केही भेल्यै छैन यता, कति मैला छ। यो चप्पल लगाएर गयो भने अलिक भए पनि उयो हुन्छ, झन् बिमारी बनाउने रहेछ यिनीहरूले त।
530।
हजमुला खाने ठिक हुन्छ कि है, भुँडी दुखेको भैया ये वाला हजमुला दीजिए ना, 10
मैंने कर दिया था वो उसके ऊपर ही
10 से 10
हो गया।
कौन सा कलर?
दोनों मिक्स दीजिए।
त्यो लिस्ट देखाउनु त्यसको एमाउन्ट लेखेको थिएन एउटा।
2 3 4 5 6।
सर, ये लिस्ट का अमाउंट, वो दवाई का अमाउंट लिख दीजिए ना, वो कंपनी में दिखाना पड़ेगा ना हमें।
लिखेगा, लिख के दे देगा।
अभी
आएगा ना शाम को?
डॉक्टर यही है ना फिर?
हाँ, शाम को आएगा ना?
हाँ
डॉक्टर ने बोला सुबह मांगने के लिए, आप सुबह मांगने के लिए बोलने के लिए बोला।
हाँ, आए भी है, हाँ, लिख के रखेगा। इवनिंग आएगा ना, उस टाइम ले।
देख के जाओ, सभी लिख के देता इवनिंग।
देख के जाओ। हाँ ठीक है।
हाँ, कैरापिल्लो मैडम पैन
इधर भी है।
10 रुपीज।
उता छ।
आजको होइन, हिजोको, मैले आजको फ्याँकिदिएँ।
We no will लिखेगा।
गाइस म चाहिँ अब यसलाई ब्रेकफास्ट दिँदै गरेको। ल उठ खायो, केरा पनि खायो एउटा फेरि। ल कहाँ राखिदिउँ यहीँ? उठ त खाइहाल। म यहीँ खान्छु। मैले चाहिँ यहाँ म्यागी बनाएको साथीहरू होइन, यहाँ चेलेलै भइरहेछ। मैले चाहिँ म्यागी बनाएको, त्यसको छेउमा नखानु पऱ्यो, त्यसलाई पनि खानु मन लाग्छ होला भनेर म चाहिँ यहीँ खान्छु। गाइस होइन, यहाँ बिमारी चाहिँ हामीसँग छ होइन, बिमारी चाहिँ हाम्रो साथमा छ होइन। अनि उहाँ हो बिमारी चाहिँ, उतना सिरियस भी नहीं है पर उठ के भी खाना ही खाता है ये, बसेर खा भनेको। अनि के भन्छ, बिमारी चाहिँ यो हो होइन, हामीसँग छ साथीहरू होइन। यो त अब चङ्गै छ नि त, यो बेला बेला चाहिँ यसलाई साह्रो पार्छ, त्यो इन्जेक्सनहरू लगाएपछि अलिक ठिकै भइहाल्छ, यो जाति भइहाल्ने कुरा हो। टाइफाइड होइन है, तँलाई थाहा छैन बिमार के हो भनेर होइन? ओ ब्रो, ओए के बिमार हो भनेर थाहा छ? टाइफाइड भएको अरे यसलाई चाहिँ होइन, त्यो जाति भइहाल्छ। अहिले इन्जेक्सनहरू लिँदैछ, निकै जाति भइसकेको छ। अनि म अरू के कुरा भन्दैछु, ओए त पनि सुन्न, त बिमारी होइन, यहाँ हामीसँग छस् होइन, हामीलाई स्ट्याटसमा कसले तर्साउँदैछ भन्दा घरको गाउँको मान्छेले नि स्ट्याटस लगाएर गेट वेल सुन। ल म पो छक्कै परेको, म त हिजो हो, सबैले लगाइरहेछ। यो जाति नै छ, त्यस्तो साह्रो बिमार होइन गाइस। अन्त हाम्रो गाउँको भाइ बहिनीले मलाई माया गरेर लाग्यो, त्यो नराम्रो भन्नु चाहेको होइन मैले, उनीहरूको साथी हो होइन, माया गरेर लाग्यो। अब उसको बुढी छ, ए उसको बुढीले त लाउनु पाइयो होइन, पाइयो। अब एउटा माया गर्ने मान्छे बिमार हुनु त लाउँछ लाउँछ। त्यो देखेर गाउँमा भाइ बहिनीहरूले भने get well soon, get well soon. मेरो स्ट्याटसमा त यसरी आइरहेको छ, को भन्दा उहाँ बिमारी त उहाँ हुनुहुँदो रहेछ। म आफै सक भइदिएको, लौ यति साह्रो सिरियस। बिहानै उठेर स्ट्याटस हेरेको त सबैले गेट वेल सुन भाइ, get well soon, get well soon भनेर भनेको रहेछ, बुझिस्? त्यही हो। अलि खाने त्यो केरा पनि खाइदियो एउटा डल्लै। बिहानै उठ्ने बित्तिकै साथीहरू यो चाहिँ केरा खाएर होइन, अन्त बिमार भइरहेछ अझै भुँडी दुख्ने होइन। उठ्ने बित्तिकै दुईवटा केरा खान बसेको अरे, किन खाएको भनेको त दबाई खानुको लागि अरे। मेरो योपालिको छुट्टी चाहिँ यसरी बित्दैछ। खाइहाल केरा पनि ल, अहिले माम पकाइदिन्छु। यसलाई फेरि तेलको कुरो पिरो कुरो नदिनु भन्ने छ अरे साथीहरू होइन, अनि त्यही भएर मैले चाहिँ वाइ वाइ एक्लै खाएको। अनि यसलाई चाहिँ अहिले खिचडी बनाइदिन्छु, मेरो लागि अर्कै पकाउँछु। तिमीलाई त खिचडी दिनु भनेछ है, लु यो पनि खाइहाल त छिटो, त्यहाँदेखि म सबै सफा गर्छु। पानी पनि मरिरहेछ। बिमारी नन डिस्टर्ब फोन हेर्छ के, सुत्नु नि बिमारी भएर त बिमारी जस्तो भएर। फोनमा एमबी छ भने एमबी हालिदिनु भयो भन्छ त, यस्तो बिमारी छ। आज त म निन्द्रे हातमा चाहिँ यो लगाएको छ। गेम खेल्दाहरू चाहिँ होइन साथीहरू चल्छ, यसरी चल्छ होइन, केही गर्नु पऱ्यो नि गर्छ। मैले फ्याक्ट कुरा गर्दैछु होइन। त्यही साथीहरू यस्तै छ जिन्दगी, यसबाट भेटौँ न। अब चाहिँ हामी चाहिँ माम खान आँटेको भन्दा पनि मैले चाहिँ यसलाई खोले बनाइदिएको साथीहरू, यहीँ आलु सिमी भेन्डी सबै हालेर। मिठो मिठो छ, तर म पनि त यसरी खान्छु।
यसलाई चाहिँ के भन्छ, तेलहरू नदिनु अरे नि त, तेल तितो मतलब पिरोहरू, त्यही भएर चाहिँ यस्तै बनाइदिएको, के गर्नु। तर मिठो छ है, मैले अलिक चाखेको खाएको। ए दही छ त, दिउँ दही लगाएर खाला, मिठो हुन्छ अझै। हालिदिउँ, हालेर खाएँ, मिठो होइन? मिठो रहेछ। यस्तो भन् न, भोकको बेलामा त यो दुख्दैन साथीहरू। हिजो चाहिँ देब्रे हातले खाइरहेको थियो, आयो यसको पनि नाटक। अनि म चाहिँ मेरो लागि माम बनाउँदैछु। मैले चाहिँ यो खाएन किनभने मलाई अलिक भोक लागिरहेछ नि, त्यही भएर चाहिँ यहाँ मैले माम बनाउँदैछु होइन। अन्त यहाँ मैले चाहिँ चटनी बनाएको। गाइस अहिले चाहिँ भने हामीले खानासाना पनि खाइसकिसक्यौँ होइन। आज चाहिँ मेरो भ्लग चाहिँ यस्तै यस्तै हुँदैछ। अनि आज चाहिँ रुममै नै बस्यौँ किनभने भाइ बिमारी छ नि त, अन्त त्यही भएर चाहिँ रुममै छौँ। अनि आजको नजारा चाहिँ यस्तो छ साथीहरू होइन। सधैँ चाहिँ अब यति बेला चाहिँ पानी आउनु स्टार्ट नै भएन होइन भने के भन्छ धुमेर के के भइसक्थ्यो, तर आज भने चाहिँ आउँदैन होला सायद। अब चाहिँ पानी रहेको जस्तो छ, तर गर्मी पनि सुरु भइसक्यो जस्तो छ होइन, गरम पनि हुन थालिहाल्यो। अन्त आज चाहिँ म रुममै खानासानाहरू पनि खाइसकिसक्यौँ, भाइलाई पनि दिइसकिसकेँ। अनि हाम्रो बिमारी सर चाहिँ उहाँ फोनमा बात गर्दैछन्। अनि म चाहिँ लुगा फेरेर बसिरहेको छु, नुहाएको पनि छुइनँ म आज होइन, किनभने चाहिँ म यहाँ अरू काम गर्दा गर्दा ढिलो भएर एक दुईवटा भिडियो बनाइहाल्छु भनेर भिडियो बनाउनुको लागि चाहिँ लुगा फेरेको म होइन। अन्त त्यस्तै छ जिन्दगी चाहिँ होइन। अन्त यस्तै हो, अब बिमारी छ कतै जानु पनि भएन, नभए चाहिँ अब छुट्टी भएको भए चाहिँ कतै जानुहुन्थ्यो। अब यस्तै छ साथीहरू, अब के कसो गर्छु हेर्दै जानुहोस् ल लास्टसम्म। Bye bye. साथीहरू म चाहिँ अहिले भर्खर नुहाइसकेर होइन, अहिले चाहिँ 5 बजिसकेको छ, भर्खर जस्ट नुहाइसकेर आएर म चाहिँ यहाँ लुगाहरू सबै धोएर सुकाएँ होइन। अनि लुगाहरू धोएर सुकाएर चाहिँ यहाँनिर यो बट्टा चाहिँ यहाँ राखेको थिएँ, यहाँ है, यहाँ यसमा राखेको थिएँ होइन। अनि म त यहाँनिर कपाल यस्तो यस्तो गरेर यो खुट्टाले त बङ्गै त्यसलाई त ऊ तल पुग्यो, उपरि भाइहरूले हेरिरहेको रहेछ, कस्तो हाँस उठ्यो मलाई। खुट्टाले लात्ताले त ऊ तल पुगिहाल्यो। यो चाहिँ हाम्रो बाहिरको हो, यहाँ चाहिँ म बसिरहेको छु, यहाँ चाहिँ हामी सफा गर्छौँ, मैले अघि भर्खर पनि सफा गरेको। अनि यहाँ बसिरहेको छु म चाहिँ, नभए चाहिँ एकदम मैला हुन्छ क्या। अन्त अहिले चाहिँ हाम्रो बेलुकाको नजारा चाहिँ यस्तो भइसकेको छ होइन, यहाँबाट चाहिँ यस्तो देख्छ। यो चाहिँ बेलुकाको 5 बजीको नजारा है, 6 बज्न आँट्यो अहिले। तर हिजो त कस्तो के पो, हिजोतिर त पानी आउँदै थियो भने आज चाहिँ पानी आउँदैन, आएको छैन, अब चाहिँ आउँदैन होला सायद। अन्त अहिले चाहिँ एकदम राम्रो भइरहेको छ साथीहरू। मेरो चाहिँ अनुहार बिग्रेर चाहिँ हेरी नसक भइरहेको छ, अब जाति हुँदैछ, के गर्ने, यस्तो छ जिन्दगी होइन। अनि त्यही हो, भाइ सुतिरहेको छ, म चाहिँ भर्खर नुहाइधुवाइ गरिसकेको, अब त्यसलाई फेरि फ्रुट्सहरू काटेर दिनुपर्ने छ। बिमारी त्यस्तो स्याल्याक्कै होइन साथीहरू होइन, एकदम सिरियस हुन्छ ऊ चाहिँ फेरि यहाँ, हे मलाई यहाँ दुख्यो, यहाँ सिरियस सिरियस सिरियस। मलाई सेम बिमार हो अस्ति मेरो पनि, अब म त्यस्तो भइनँ भन्नु होइन, मलाई पनि साह्रो त साह्रै पारेको हो, तर मलाई जाति भएको हो, त्यही हो साथीहरू है त। अब हेर्दै गर्नु होला। सो साथीहरू म चाहिँ कहिले पनि यहाँ माथि गएको छुइनँ छतमा के, आज गइहेर्छु ल, कहिले गएको छुइनँ, जानुहुन्छ कि हुँदैन थाहा पनि छैन, जाँदैछु ल। म चाहिँ चकचक गरेको हो कि भगवान् के छ कस्तो छ, ए राम्रै रहेछ त, अबै डर लाग्यो है। वाह कस्तो राम्रो देख्दो रहेछ, यहाँ त आउन अलाउड छैन होला तर वाह कति मजाको देखेको, पुरा बेङ्गलोरै देख्दो रहेछ। म त कहिले पनि आएको थिएन यता भन्दा पनि सरर कस्तो दामी देख्दो रहेछ हौ। ओ उता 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 उता, म त कहिले आएको थिएन, मलाई आउनु चाहिँ एकदम मन चाहिँ पहिल्यैदेखि परेको, बुइ डर लाग्छ यहाँबाट त। अनि आउनु चाहिँ मलाई पहिल्यैदेखि मन परेको थियो यहाँ चाहिँ, तर म चाहिँ कहिले पनि आएको थिएन होइन गाइस। अन्त आज चाहिँ यसो जाइदिउँ न भनेर मेरो मनमा अलिक मेरो मनमा हुन्छ कुरा खेल्यो, अन्त आएको। तर यहाँ चाहिँ आउनु दिँदैन होला सायद, किनभने यो केही छैन नि त बारहरू। अन्त म चाहिँ आएको, वाह, म त स्वर्ग फिल भयो त। वाह, कस्तो राम्रो साथीहरू, साँच्चीमै राम्रो हौ। ल बेङ्गलोर त पुरै देखिँदो रहेछ नि त। मेरो क्यामेरामा राम्रो देखेको छैन होला, तर के भन्छ अब रियलिटी यसरी नै हेर्दा चाहिँ एकदम राम्रो देख्दैछ। वा, सनसेट हुँदैछ। साँच्चीमै म आज आएको फर्स्ट टाइम। यहाँ त आउनु दिँदैन होला दिनु त, छत चाहिँ हाम्रो छैन नि त, यही होला छत भनेकै। अन्त यहाँ मुनि जुन चाहिँ उयो लास्टमा चाहिँ त्यहाँनिर चाहिँ मान्छे बस्छ नि त, त्यसको माथि चाहिँ यहाँनिर चाहिँ चराहरू पनि उडेर जाँदैछ त्यहाँनिर चाहिँ। अन्त मान्छे बस्छ, म कहिले आउँदिनँ नि त, किनभने यहाँ मुनि केटाहरू बस्छ। अब त्यसो त छैन केटाहरू पनि, तर पनि म कहिले आउँदिनँ। म भने हाम्रो दिदी झन् कहिले हिँड्दैन पनि। अनि आज चाहिँ म आइहेरेको त लु कस्तो राम्रो देख्दो रहेछ साथीहरू। लु म त मरेँ, तर डर लाग्यो यस्तो यस्तो रहेछ यहाँनिरतिर। अन्त हाम्रो चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ यताबाट आउँछौँ। यहाँनिर स्कुल छ, D9 convent school छ। कस्तो मजा आयो, वा हावा पनि सरर आउँदैछ। साह्रै मजा आयो, साह्रै मजा आयो, गजब भयो, गजब भयो। हावाले के अघि आउनु आँट्थ्यो रहेछ, म तल बसी बसेँ। साथीहरू हेर्दै गर्नुहोस् त ल है त। सो साथीहरू अब चाहिँ म जानु आँटेको, बेसी यहाँ बस्नु पनि हुँदैन, अनरले देखे ए थाहा पायो भने त मलाई नआउनु भन्छ होला। अहिले चाहिँ पुरा घाम गइसकेको छ, अलिअलि मात्रै देख्दैछ होइन। अब चाहिँ म जानुपर्ने हुन्छ। अब भाइलाई गएर फ्रुटहरू काटिकन दिनु पर्यो। बुइ यस्तो डर लाग्दो छ साथीहरू, हेर्नुहोस् त। बुइ पहिला म काला काला उत्रिने मान्छे, अहिले त साह्रै डर पो लाग्छ त। ल यो मान्छे त आएछ त हौ, यहाँको मान्छे आएछ। यहाँको मान्छे चाहिँ यहाँ पनि एउटा छ नि त घर, अनि यसको माथि चाहिँ हो त्यो छत। हाम्रो त यहाँनिर केही छैन, अनि गुमुक्क परेको अघिको बाल्टी त्यतिकै झरेको त्यत्तिकै छ। आया ओ म चाहिँ आज हजुरहरूलाई के देखाउँदैछु भन्ने चाहिँ, हामी जति नै टाढामा होस् न, गाउँको मतलब हुन्छ नि, गाउँमा हामीले गर्ने कुराहरू, यो चाहिँ हाम्रो दिदीले लिएर आएको रहेछ। यो चाहिँ के हो भन्दाखेरि कुखुराको प्वाँको हो। यसले चाहिँ हामी चाहिँ कान चिलाउँदाखेरि कन्याउने गर्छौँ यसले चाहिँ होइन। अब यहाँ पनि हुन्छ एयरबड्स हुन्छ, तर पनि के भन्छ अब हुन्छ नि उयो के सेटिस्फाई हुँदैन क्या त्यसरी गर्दाखेरि, अब हुन्छ नि चिलाएको जग्गामा। अन्त त्यही भएर हाम्रोमा यहाँनिर रहेछ। अन्त म चाहिँ के हुँदैछ फेरि आज यहाँनिर कान चिलाउन आँटेको छु ल, कन्याउन आँटेको छु। अब यतिको बनाइसकेपछि खिर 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 गर्ने हुन्छ। यो त सबैलाई याद हुन्छ है, कुखुराको प्वाँख चाहिँ कान चिलाउँछ भनेर। यसरी मजा आउँछ नि त यसरी गर्नु। बिरी बिरी आया। साथीहरू यो चाहिँ हाम्रो कान कोट्याउने बिरी बिरी हो है, प्वाँख मजुरको होइन, कुखुराको प्वाँख हो यो चाहिँ। सो साथीहरू अहिले चाहिँ भने हाम्रो चाहिँ खाना खाने बेला भन्दा पनि भाइले दिदीहरू चाहिँ त्यहाँनिर क्लिनिकमा गएको थियो, आएकै छैन होइन, 1-2 घन्टा भइसकिसक्यो। अनि सायद आन्टीकोमा गयो होला, त्यही भएर म चाहिँ खाना सुरु गरेको साथीहरू। यहाँनिर चाहिँ आलु र गुन्द्रुकको झोल भन्यो भने चाहिँ मेरो यहाँ रोटी छ, यहाँ माम पाकिरहेको छ भने हाम्रो भाइको लागि चाहिँ यहाँनिर खोले पकाइदिएको छ, यो दुइटामा चाहिँ खोले छ। अनि त्यही हो, म चाहिँ खाँदैछु किनभने म चाहिँ अलिक भोक पनि लाग्यो होइन, अनि उनीहरू आएपछि दिइहाल्छु, त्यो भनेर चाहिँ म चाहिँ खाँदै गरेको। अनि हजुरहरूलाई आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो? राम्रो लागेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला। अनि हजुरहरूले धेरै माया दिनुहुँदैछ, हजुरहरूले धेरै माया अनि साथ सपोर्ट गरिदिनुहोस् होला। म चाहिँ अब डेली त भिडियो गर्नु पाउँदिनँ, हप्तामा एउटा चाहिँ हाल्छु भनेर कोसिस चाहिँ गरेकै हुन्छु होइन। त्यही हो साथीहरू। अनि आजको मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा भेट्दै आजको लागि चाहिँ बाई बाई।